मुलुकको वर्तमान अवस्था हेर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र राष्ट्रसत्ता फर्काउन सहमत हुनुपर्छ, तब मात्र यो व्यवस्था राजा फर्किन्छन्।
अब
तर उनीहरूको घोषणापत्र, उनीहरूको सबै कुरा हेर्ने हो भने राजनीतिक प्रतिवेदनहरूलाई एनालाइसिस गर्ने हो भने उहाँहरू त्यो पक्षमा हुनुहुन्न। भन्नुहोस् त अब कसरी आउँछ?
अहिलेसम्म हुनुहुन्न, अहिलेसम्म
कु गरेर आउने, सेनाले हातमा लिएर आउने?
होइन, अहिलेसम्म हुनुहुन्न है। तर के भने यही संसदभित्र पनि त्यही जुन जुन दलको नाम लिनुभयो उहाँहरूले धर्मको कुरा गर्न थाल्नु भएको छ है, राजाको सिधै नगरे पनि ए नेपाली काङ्ग्रेसभित्रै, एमालेभित्रै, इभन संसदभित्रै होइन यो कुराहरू त उठाएको छ नि। पुष्पकमल दाहाल स्वयंले पशुपतिको दर्शन गर्नुभयो नि त है, त्यसलाई एउटा सङ्केतको रूपमा लिनु गर्नुभयो, त्यो सबै ग्रह दशा शान्ति पनि गर्नुभयो।
भैँसी पूजा पनि गर्नुभयो त उहाँले, होइन? होइन,
अब त्यस्तो गर्नु थियो भने हिजो किन त्यो गरेको भन्ने एउटा अर्को व्यवहारिक पक्ष पनि होला। तर
उहाँले रियलाइज गर्दै गर्दै फर्किँदै आउनु भएको छ भन्ने तपाईँको तथ्य हो, होइन?
अब होइन, समयक्रमले उहाँहरूलाई रियलाइज गर्ने अवस्थामा ल्यायो। उहाँहरूले अब त दस्तावेजको रूपमा, नीतिगत रूपमा पार्टीमा त्यो गर्नुभएको छैन, तपाईँले ठिक भन्नुभयो। तर समयक्रम अनुसार अब देश नचल्ने, अब देश खाली भयो भने के गर्ने? उहाँहरूले अहिले 70 वर्ष, 65 वर्ष अथवा धेरै 75 वर्षको नेता भइसक्नुभयो तिनटै पार्टीमा है, प्रधानमन्त्री भएका अहिले भूतपूर्व प्रधानमन्त्रीका रूपमा नेताहरूले, पार्टीका अध्यक्षहरूले के छोडेर जाने यो देशमा सन्तति? देश खाली बनाइदिने?